नमस्कार मेरो सबै नेपालमा बस्ने दाजुभाइ दिदीबहिनी तथा जो पनि यो भिडियो हेर्दै हुन्छ सबैलाई मेरो तर्फबाट नमस्कार। धेरै दिनदेखि एउटा भिडियो बनाउनु मन थियो नेपालको मिडियाको माथि, तर आज मलाई लाग्यो कि अब चाहिँ ढिलो हुन्छ यदि मैले यो भिडियोलाई बनाएन भने। हुनु त म इन्डियन हो, म गर्व गर्छु आफ्नो देशलाई, तर कतै न कतै माया लाग्छ नेपालको, किनकि नेपाल मेरो मामलो देश हो र म त्यति नै माया गर्छु नेपालमा बस्ने सबै जनताहरूलाई। आज नेपालमा यो फेसबुकमा जतिवटा पनि म न्युज च्यानलहरू हेर्छु या युट्युबमा जति पनि न्युज च्यानल हेर्छु, के भएको यिनीहरूले गर्दा आज पुरा विश्वमा नेपाली चेलीबेटीहरूलाई असम्मान र गलत नजरियाले हेरिँदैछ। मलाई कतै मन पर्दैन मेरो मामलो देशको चेलीबेटीहरूलाई कसैले नराम्रो भन्दा, हामी नेपाली बोल्ने नेपाली भाषीहरूलाई यदि कसैले मजाक उडाउँदा मलाई कतै पनि मन पर्दैन। धेरै दिनदेखि सोचिरहेको थिएँ कि यस टपिकमा म भिडियो बनाउँछु बनाउँछु, तर आज अति नै भएर मैले यो टपिकमा भिडियो बनाएको। आज यो फेसबुकमा जति पनि यो न्युज च्यानलहरू आएको छ, यो सानो यो फटेङ्ग्रा जस्तो न्युज च्यानलहरू, यिनीहरूले किन यस प्रकारको भिडियो बनाउँछ? जतिखेर पनि म हेर्छु बुढा विदेशमा भएको छ, बुढी अरूसँग सुतिरहेछ, बुढी आफ्नी बुढाको भाइसँग सुतिरहेछ, छिमेकीसँग पहिला गइरहेछ, नानी छोडेर पहिला गइरहेछ। किन आज यस प्रकारको भिडियो मात्र यो नेपालमा भएको मिडियाहरूले चलाइरहेछ? आज यिनीहरूले आफ्नो च्यानलको टिआरपी र भ्यू बढाउनुको निम्ति आज नेपालको आफ्नै देशको चेलीबेटीहरूलाई यिनीहरूले सबै दुनियाँको सामु एउटा तमासा, एउटा खेल बनाइरहेछ। यो कुरा कसैले ख्याल गर्नुभएको छ? आज घृणा आउँछ मलाई। म कहिले पनि नेपालको न्युज च्यानल पल्टाएर हेर्दिनँ, किनकि जब पनि हेर्छु तबै त्यहाँ एउटै एक प्रकारको भिडियो हुन्छ कि फल्नाको बुढा फल्नाको बुढी ढिस्कासँग भाग्यो, योसँग सुत्यो, त्योसँग सुत्यो। किन आज नेपालमा मात्रै यस्तो घटना हुन्छ? होइन, पुरा विश्वमा पुरा वर्ल्डमा यस प्रकारको घटना हुन्छ, तर कुनै पनि देशको मिडियाले यस्तो चिजलाई कभर गर्दैन, किनकि आफ्नो देशको चेलीबेटीको सम्मान, एउटा चेलीबेटी बिग्रियो भन्दैमा, दुईवटा चेलीबेटी बिग्रियो भन्दैमा सबै चेलीबेटी त नराम्रो होइन नि। तर मिडियाले जस प्रकारले भिडियो छोडेको छोडे गर्छ, अपलोड गरे गरे गर्छ, यस्तो लाग्छ कि नेपालमा भएको सबै चेलीबेटी, हाम्रो आमा दिदीबहिनीहरू सबैको क्यारेक्टर यस प्रकारकै छ भनेर प्रुभ गर्छन् नेपालको मिडियाहरूले। आज यो मिडियाहरूको आफ्नो टिआरपी र भ्यूको निम्ति यिनीहरूले आज नेपालमा रहेको सबै चेलीबेटीको सम्मान र इज्जतलाई यिनीहरूले हानि पुगाइरहेछ। आज मेरो छेउमा जब भन्छ कि तेरो त घरमा, तेरो मामालो त नेपाल होइन, नेपालमा किन यस्तो हुन्छ? जहिले पनि म भिडियोहरू हेर्छु, फल्नाको बुढी ढिस्कासँग भाग्यो, यसको बुढी त्योसँग सुत्यो, किन? मेरोमा कुनै जवाब हुँदैन। आज यो सक्छौ भने नि, म मिडियाहरूलाई भन्न चाहन्छु, सक्छौ भने भ्रष्टाचारी नेताहरूको विरोधमा भिडियो बनाऊ, सक्छौ भने जहाँनिर गलत भइरहेछ त्यसको विरोधमा भिडियो बनाऊ, सक्छौ भने गरिब दुखीको आवाज बनेर भिडियो बनाऊ। तर यो सब कुरा सक्दैनौ, किनकि यो सब कुरामा आफ्नो खतरा छ। तर कसैको घरमा झगडा भइरहेछ, कसैको बुढी अरूसँग सुतिरहेछ, गएर तपाईँहरूले न्युज बनाउनुहुन्छ र केही नसोची फेसबुकमा अपलोड गरिदिनुहुन्छ। तपाईँहरूलाई यो पनि थाहा हुँदैन कि तपाईँहरूको घरमा पनि चेलीबेटी छ र जब यो भिडियो विदेशमा अरू कुनै देशको मान्छेले जब हेर्छ तब के उनीहरूको माइन्डमा के पस्छ कि नेपालमा जति पनि चेलीबेटी छ यिनीहरूको चाहिँ क्यारेक्टर यस प्रकारकै छ भनेर। समय हुँदै सुध्रिनुहोस्, सक्नुहुन्छ नि। यस प्रकारको भिडियो होइन, भ्रष्टाचारको निम्ति, गरिब दुखीको निम्ति भिडियो बनाउनुहोस्, नेपाललाई अगाडि बढाउनुहोस्। एउटा भान्जोको तर्फबाट यो एउटा भिडियो हजुरहरूको निम्ति मन पऱ्यो भने प्लिज भिडियोलाई सेयर गरिदिनु होला। अनि तपाईँहरूले अझैसम्म मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने please don't forget to subscribe my YouTube channel and also don't forget to press the bell icon, किनकि तपाईँहरूले मेरो यो बेल दबायो भने मेरो जति पनि नयाँ भिडियो आउँछ तपाईँहरूको सामु नोटिफिकेसनको थ्रु आउनेछ। नमस्कार, जय हिन्द, जय नेपाल।